दिदी।
हजुर।
के गर्दै हो?
साग टिप्दै हो। हेर्नु न, सर्बियामा कति राम्रो साग।
यो हाम्रो दिदीले
कस्तो राम्रो छ नि। ठ्याक्कै नेपालको जस्तो छ साथीहरू, हेर्नु।
दिदीले उत्पादन गरेको साग है सर्बियामा यो। ओहै, साग त कति छ कति छ।
लाग्यो भने कन्ट्याक्ट गर्नु होला। तपाईँहरूलाई एकदम राम्रो अर्ग्यानिक हो एकदम। यो युरियाहरू, डिएपी मलहरू केही नपरेको एकदम अर्ग्यानिक हो यो।
स्पेसल तोरीको साग।
स्पेसल तोरीको साग हो, हेर्नु।
साथीहरू, यदि कसैलाई खान मन छ भने हाम्रो दिदीलाई सम्पर्क गर्नुहोला।
सम्पर्क राख्नु होला।
यो चाहिँ हाम्रो दिदी र दाईको साइड जब। ओ, कति रोपनीमा गर्नुभयो हो दिदी यो?
यो त झापाको हिसाबमा हो भने त अब तराईको हिसाबमा हो भने त 2, 3, 4 कट्ठा त होला हौ, 4 अनि
होला है। अनि यत्रो बिउ कहाँबाट ल्याउनु भयो हो यो तल तल मामा?
यो त हामीलाई एकदम अर्ग्यानिक उत्पादन हुन्छ भन्ने क्या।
म त साथीहरू साग खानु मन लागेर बेलग्रेडबाट आएको साग टिप्न दिदीकोमा। यस्तो राम्रो।
मेरो बुहारीलाई आज बोकी नसक्नु बनाएर पठाइदिनु पर्ने छ साथीहरू यहाँ।
हो भने।
साग साग भन्छ, यो मात्रै नभएर उता उहाँ उता लाफाको साग पनि के अरे।
त्यो अर्को साग पनि म देखाउँछु।
खोले साग पनि पठाइदिन्छु अब।
यदि सर्बियामा कसैलाई साग खान मन छ भने यता हाम्रो दाई हुनुहुन्छ, दिदी, कन्ट्याक्ट गर्नुहोला। खोले साग पनि पाउँछ, खोले साग खान मन छ भने।
हामीलाई contact जुन साग खान मन लाग्छ त्यही एभाइलेबल छ है।
पुग्दैन।